NepalNews.com. News from Nepal as it happens.
दिव्यज्योती समूह नेपालद्वारा प्रथम रेकी महोत्सव यही भाद्र 5 गते आयोजना गर्ने भएको छ। पूर्वीय मुलुक जापानमा 18औं शताब्दीको अन्ततिर जापानी नागरिक डाक्टर मिकाओ उसुईले पुनः प्रतिपादन गर्नुभएको पद्धति रेकी हो। विभिन्न प्रकारका शारीरिक एवं मानसिक रोग नियन्त्रण एवं निदान गर्न सक्ने क्षमता भएको यस पद्धतिलाई विश्व स्वास्थ्य संगठनबाट मान्यता प्राप्त भए पश्चात विश्वमा प्रसिद्ध भएको हो। नेपालमा पनि रेकी उपचार पद्धतिबाट नेपालका हजारौं सर्वसाधारण व्यक्तिहरू विभिन्न प्रकारका शारीरिक एवं मानसिक रोगबाट मुक्त भएका छन्। रेकीको मूल उद्देश्य शारीरिक एवं मानसिक समस्या भएका व्यक्तिहरूलाई वैज्ञानिक पद्धति अनुसार निरोगी र निरोगीलाई सदैव स्वस्थ बनाउने रहेको छ। विक्रमसम्म 2056 सालमा रेकी वैकल्पिक उपचार केन्द्रको नामबाट स्थापित भई विक्रमसम्म 2063 सालमा नाम परिवर्तन गरी जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दिव्यज्योती समूह नेपालका रूपमा दर्ता भएको हो। Bureau report, nepalnews.com.
NepalNews.com. News from Nepal as it happens.